यहाँ छेउबाट।
मेरो नाम डिपी निषाद, ध्रुवलाल प्रसाद निषाद हो। म निषाद उत्थान केन्द्रको महासचिवको रूपमा अहिले काम गर्दैछु।
हजुर।
अनि हाम्रो सङ्गठन 22 जिल्लामा अहिले कार्यरत छ। अनि 22 जिल्लाको सन्दर्भ मिलाएर, क्रम मिलाएर आज हाम्रो चितवन जिल्लामा निषाद जातिको पेशा सम्बन्धी बृहत अन्तर्क्रिया कार्यक्रम भइरहेको छ।
जस्तो निषाद जाति भन्नाले चाहिँ के हो, यो अलिकति थोरै जानकारी गराइदिनुहोस् त।
निषाद जाति पौराणिक हिसाबले भन्नुहुन्छ भने, अब ग्रन्थको हिसाबले भन्नुहुन्छ भने यो एउटा खास समुदाय हो, माछा मार्ने समुदाय। तर ग्रन्थको हिसाबले यसलाई तल्लो जातिको स्त्री र माथिल्लो जातको पुरुषबाट जन्मेको भनेर भन्छन्। अनि कुनै कुनै वेदले बेनबाट जन्मेको भन्छन्, हैन? तर चाहिँ यो जातिको आफ्नै एउटा इतिहास छ, आफ्नै एउटा मतलब थलो थियो परापूर्वकालमा। तर चाहिँ बिस्तारै बिस्तारै विस्थापित भएको कारणले गर्दा आज त्यही निषाद जाति विभिन्न नामले परिचित छन् यो नेपालको सन्दर्भमा, झापादेखि कञ्चनपुर कैलालीसम्म। जस्तै बिन, मलाह, मुखिया, सहनी, केवट, रेकवार, बरदार, गुडिया, कामत, कामती इत्यादि उपनामहरू यसका रहेका छन्, जसले गर्दा निषाद जातिको ठोस मान सम्मान पहिचान यो राज्यमा बन्न सकेको छैन, किनभने यसको विभिन्न जातिहरू रहेका छन्। अनि त्यो नेपाल सरकारले पनि यो जातिलाई विशेष ग्राह्यता, विशेष मान्यता दिएको छैन। यसको पेसालाई, व्यवसायलाई पनि व्यवस्थित गर्नको लागि यो जातिलाई आफ्नो नजरमा, आफ्नो मतलब संविधानमा, आफ्नो निकायमा समावेश गर्न सकेको छैन। त्यस कारणले गर्दा यो जातिको सबै स्थिति यस्तो मतलब कमजोर छ, यस्तो मतलब पछाडि परेको जाति छ कि यो जाति मात्र खान र कमाउन बाहेक अरू पनि कुनै काममा अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले गर्दा हामीहरू पनि 7 वर्ष लगाएर कमसेकम निषाद जातिको बारेमा एउटा बुक लेख्यौँ हामीहरू, निषाद जातिको संक्षिप्त परिचय। त्यो बुक लेखनको क्रममा हामीहरू झापादेखि कञ्चनपुर कैलालीसम्म भ्रमण गऱ्यौँ। भ्रमण गर्दा यो जातिको सङ्ख्या नेपालमा लगभग लगभग 20 लाखको हाराहारीमा रहेको छ।
ए हजुर, खास गरी जस्तो आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न, आजको कार्यक्रम चाहिँ के हो त?
तर आजको कार्यक्रम हाम्रो चितवन जिल्ला लगायत अन्य जिल्लामा पनि बिजनेस, व्यापार, रोजगार गर्नको लागि हाम्रो निषाद समुदाय छरिएर बसेका छन्। अनि त्यो निषाद उत्थान केन्द्र मार्फत हाम्रो बिजनेस, व्यापार, व्यवसाय गर्ने निषाद जातिहरूको समस्या के छ, त्यो पेसासँग अगाडि बढ्दा कुन कुन समस्याहरू, चुनौतीहरू आउन सक्छन्, त्यसलाई कसरी हामीहरू समाधान गर्न सक्छौँ भन्ने विषयमा बृहत जानकारी दिनको लागि र लिनको लागि र त्यो समस्यालाई समाधान गर्नको लागि हामीहरू त्यो पेसासँग सम्बन्धित बृहत अन्तर्क्रिया कार्यक्रम नै राखेका छौँ आजको कार्यक्रममा। त्यसमा हामीहरू त्यो नयाँ शक्ति नेपालका मार्फत पनि यो चितवन जिल्लाका संयोजक सोनाम सिंह सन्त्याङजीलाई पनि हामीहरू बोलायौँ र म आफै निषाद उत्थान केन्द्रको महासचिव र नयाँ शक्ति नेपालको अन्तरिम केन्द्रीय परिषद सदस्य भएको कारणले गर्दा हाम्रो निषाद उत्थान केन्द्रमा 20 लाख आबद्ध निषाद जातिलाई जुन पार्टीले, जुन दलले मान सम्मान पहिचान गराउन सक्छ, यसको बारेमा तत्काल आवाज उठाउन सक्छ, व्यवहारिक रूपले अगाडि बढ्न सक्छ, त्यसलाई हामीहरू सपोर्ट भोलिका दिनमा गर्छौँ भने यहाँ यो अन्तर्क्रिया मार्फत हामी सबै निषाद जाति एकबद्ध भएर, एक सङ्गठन बनाएर, एक विचारधारा बनाएर अगाडि बढिरहेका।
जस्तो उहाँको तपाईँको परिचय दिनुहोस् न।
सर हाम्रो रौतहट जिल्ला, सर हामी रौतहट जिल्लाबाट आउनुभएको छ यस बैठकमा।
हजुर, के हो संस्थाको के हुनुहुन्छ तपाईँ?
संस्थाको सर उपाध्यक्ष सदस्य
उपाध्यक्ष। के छ समस्याहरू के हो?
तपाईँको नाम भन्नु त तपाईँको।
प्रभु मुखिया हो हजुर।
समस्या के हो तपाईँहरूको भन्नुहोस्।
समस्या यो सर हामीहरूको सबै जाति हामी 20 लाख छ जाति हाम्रो। अब सबै यति गर्नको लागि सर अब हामीहरू बैठकमा सबै आफ्नो प्रश्न सबै दिनुपर्छ होइन सर। हामी पनि सबै हामी पढ्न बा सबै सबै गरेर सबै छ हामी सर यही सुधारेथीमा हामी पनि लागेको छु।
हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ,
ए हजुर, जस्तो अध्यक्षज्यू आउनु भएको छ, अध्यक्षज्यू तपाईँको आफ्नो परिचय दिनुहोस् न।
उहाँ सल्लाहकार हुनुहुन्छ,
हाम्रो प्रभु निषाद, यहाँ घर बारा जिल्ला, यहाँ चितवनमा आएर कमसेकम माछा सम्बन्धी कारोबार गर्दै गर्दै छोराछोरीको पढाउँदैछु।
हजुर।
यो कारोबारमा लागेको छु।
ए हजुर, कतिको गाह्रो छ यो काम गर्नको लागि?
कारोबारमा त गाह्रो छ हाम्रो, कमसेकम आउने भविष्य, आउने स्वरूप जो छ नि छैन, त्यो आउनु पर्यो, हाम्रो हक तल मिल्नु पर्यो।
हजुर।
उहाँ सचिव, हाम्रो जिल्लाको सचिव।
नमस्ते।
त्यस्तै छ है। धन्यवाद अध्यक्षज्यू, म यहाँ धेरैजना हुनुभयो भएर एकजना अर्को हुनुहुन्छ। हजुर, तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम मनोज सहानी हो।
हजुर।
म यहीँ चितवन जिल्लाकै भनौँ न, म एउटा व्यावसायिक कारोबार गर्ने माछा।
हजुर, कस्तो छ अवस्था तपाईँहरूको भनौँ?
अवस्था भनौँ न ठिकै छ, तर हामीले धेरै शोषण पाएको छौँ कि अहिलेसम्म भनौँ न।
हजुर।
अब मलाह जातिलाई माछा मार्ने मान्छेले कुनै सुविधा यताउति केही चिज पाएको छैनौँ। तैपनि अब हामीहरू चाहिँ एउटा
जीवन जिउनको लागि गरिराख्नु भएको छ।
जीवनयापन, अब एउटा हामी पनि एउटा सङ्गठन बनाएर के सामूहिक रूपले सङ्गठित रूपले जाउँ भनेर सबैजना भेला भएको।
राज्यले कस्तो किसिमको आधारभूत सुविधा हामीलाई दियोस् भन्ने हजुरहरू चाहनुहुन्छ?
अब त्यही त, अब अरू त आउँछ, अनुदान आउँछ, के के आउँछ होइन, माछा पालन मार्ने मान्छे धेरै चिजहरू छ, जालहरू छ, दुनियाँ आउँछ, तर यो माछा मार्ने मान्छेले पाउँदैनन् कि। किन पाएनन् त यसो कुरो बुझ्दाखेरि अब सङ्गठित नभएर, किनकि जे चिज आउँछ समूहमै आउने रहेछ, अब व्यक्तिले नपाउने रहेछ।
हजुर।
त्यसले गर्दाखेरि यिनीहरू समूहमा गयो भने हामी पनि पाउँछ कि भनेर एउटा आशा लिएर
तपाईँहरू अहिले सङ्गठन अभियानमा हुनुहुन्छ?
त्यसो उहाँ उतापट्टि हुनुहुन्छ, सल्लाहकार भन्दै हुनुहुन्थ्यो, तपाईँको परिचय दिनुहोस् न।
सङ्गठन अभियान गर्नु।
हामी छोटेलाल सहनी निषाद
हजुर, कति वर्ष भयो तपाईँ यो पेसामा?
मत्स्यजीवी सहयोग समिति सिधवलिया जिल्ला गोपालगञ्ज भारत के निवासी हूँ।
कति वर्ष भयो तपाईँ यो
हामी यहाँ बसेको लमसम 30-35 वर्ष भयो नारायणघाट।
के पाउनुभयो, के कमाउनु भयो त यो 30 वर्ष?
हामी यहाँ केही पनि कमाउन पाएन, चूँकि सरकारको सहयोग नपाएर हामी अगाडि बढ्न सकेन। हजुर, चूँकि निषाद जाति एउटा यस्तो जाति हो कि त्यो श्री रामचन्द्रको सङ्कटको घडीमा त्यसले पार गरेको थियो। आज पनि केही आपत्ति विपत्ति आएको बेलामा निषाद जातिले गएर आफ्नो नावले गएर मान्छे बचाउने काम गर्छ, लेकिन त्यसको मजदुरी पाउँदैन। सरकारमा कोही अधिकार छैन उसको। आज ऊ भूमिहीन हो, भूमि छैन उसको। निषाद माछा मारेर खाने मात्रै काम जानेछ। सरकारी भूमि जति छ, जलाशय जमिन छ, जहाँ से करोडौँ करोड रुपियाँ आय गरेर सरकारको खजानामा पठाउँछ, लेकिन सरकार उसके तरफ कति पनि ध्यान दिएको छैन। त्यो भएर त्यसको परिवार एकदम पढे लेखेकोमा पछाडि छ, उसको घरद्वार बर बिछाउन सबै पछाडि छ। त्यो भएर हामी सङ्गठन गरेको कि जति जल जमाव छ, माछा पाल्ने मार्ने जो अधिकार छ त्यो विधानसभामा लोकसभामा उसको सुनिश्चित गरेर त्यही निषादहरूको अधिकार दिनुपर्छ। दियो भने उसको परिवार छ, त्यसको पनि परिवार पढे लेख्ने अगाडि बढ्छ, इन्जिनियर कलेक्टर हुन्छ। त्यो भएर हामी यो सङ्गठन गर्ने लागेको हजुर।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब त्यति।
राजु।